हेलो हेलो, फेरि पनि स्वागत छ मेरो यो नयाँ भ्लगमा। र आज फेरि हामी घुम्न जाने प्लानमा छौँ। आज चाहिँ हामी यो दक्षिणकाली फर्पिङको यो भुङडोल भन्ने ठाउँमा चाहिँ जान लागिरहेका छौँ। सम्पूर्ण मेरा युट्युब हेरेर साथ दिने दर्शक साथीहरूलाई मेरो यो आजको भिडियोलाई पनि माया गरेर हेरिदिनु होला भन्ने चाहन्छु। अन्तिमसम्म हेरिदिनु होला। चर चर। यता आइज।
भयो। म देखिम दाइ।
हेलो, हामी चाहिँ अब माथि जाने बाटोनिर आइपुगेको छौँ। फर्पिङको माथि जाने, यहाँबाट माथि जाने हो, माथि जाने हो।
भिडियो रेडी भइसकेछ।
हामी चाहिँ त्यो भुङडोल जानको लागि यो फर्पिङदेखि अब भर्खर उकालो लागिरहेका छौँ। यहीँबाट हेरौँ कति टाइम लाग्छ। अहिले चाहिँ ठ्याक्कै यहाँको
अलि साह्रो दाइ।
लागेको छ, 10:45 हुन लागेको छ। हामी सुन्दैछ।
बागलुङमा पुल धेरै। आहा।
हामी ठाडो लागिसकेका छौँ। यहाँ चाहिँ 10 बजेर अहिले चाहिँ 40 मिनट गइसकेको छ। आज चाहिँ कति टाइम लाग्नेछ हेरौँ। उकालो उकाल्दै गर्दाखेरि थकाइ लाग्छ। आज चाहिँ हामी खाना पनि नखाएर आएका छौँ, त्यही भएर आज जहिले पनि रियो पार्टी आएँ। भयो। एकदमै सरसफाइ गर्नुभएको छ यहाँ। अहिले बाटो चाहिँ सरसफाइ गर्नुभएको छ है। ओ यो चाहिँ एकदमै रमणीय ठाउँ रहेको छ है घुम्नको लागि। यहाँ ध्वजा पटेकाहरू पनि एकदमै बाँधिएको छ। ध्वजा पटेका भन्दा पनि धागो भन्छ क्या यसलाई खास, यो झन्डा जस्तो टाइपको है। यो चाहिँ धेरै छ, एकदम रमाइलो छ है घुम्न आउनको लागि चाहिँ यो ठाउँ। लगभग काठमाडौँबाट नजिकै हो यो चाहिँ। अब काठमाडौँबाट बल्खु हुँदै बल्खुबाट चाहिँ यो तपाईँको तौदहबाट अगाडि भन्ज्याङ हुँदै दक्षिणकाली माथिको यो अर्को सानो दक्षिणकाली पनि रहेको छ। यहाँ माथितिर मन्दिर रहेको छ, यो पनि देखाउने छु तपाईँहरूलाई। एकदम रमाइलो छ ठाउँ चाहिँ है। यहाँबाट सरर भ्यूहरू देखिन्छन् यताको, हेर्न लायक ठाउँ छ यो, हेर्न सक्नुहुन्छ। यता साइड चाहिँ यो कुलेखानी साइड है, यो साइड चाहिँ कुलेखानी साइड, यो तल चाहिँ यो दक्षिणकालीका यो बजारहरू, मन्दिर पनि यता तल रहेको छ। ओ त्यहाँ बनेको अहिले दक्षिणकालीको सबैभन्दा फेमस पुल रहेको छ त्यहाँ। अनि यतातिर चाहिँ काठमाडौँ है गाइस यतातिर। अनि यहाँनिर लेखिएको छ यी ठुलो बोर्डमा यहाँ फर्पिङ भनेर यहाँनिर यसरी लेखिएको छ है। अनि यतातिर त विशेष गरेर काफलको रुखहरू चाहिँ, यिनीहरू चाहिँ काफलको रुख हो, काफलको रुख चाहिँ धेरै छ है। काफल पाक्ने बेलामा चाहिँ एकदमै आउनु होला तपाईँहरू। अब चाहिँ हामी माथिपट्टिको यो मिनी दक्षिणकाली, जसलाई सानो दक्षिणकाली पनि भनेर चिनिन्छ यो ठाउँलाई, त्योनिरको मन्दिरनिर चाहिँ आइपुग्न लागेका छौँ। मन्दिर चाहिँ यस्तो रहेको छ। अब हामी चाहिँ यो भित्र एकचोटि प्रवेश गर्नेछौँ। यहाँ चाहिँ अझै पनि निर्माण कार्यहरू चाहिँ हुँदै रहेछ। हामी चाहिँ यो सानो दक्षिणकालीभित्रको मन्दिरमा चाहिँ छिर्दैछौँ। अब यहाँभित्र चाहिँ के छ हेरौँ। यतातिर बार बन्देजहरू पनि लगाइएको रहेछ। यतातिर काफलको बोटहरू चाहिँ धेरै नै छ क्या टन्नै। काफल पाक्ने बेलामा चाहिँ यी ठाउँमा त ओहो, म पहिला पनि एकचोटि आएको थिएँ यहाँनिर, जब त्यति बेला चाहिँ काफल फलेको थियो तर पाकेको चाहिँ थिएन। चाहिँ टन्नै ग्रुप आएको थियौँ यहाँनिर। अहिले चाहिँ आइरहेको छ। यहाँनिर यस्तो रहेको छ, यो रहेको छ मिनी दक्षिणकालीको मन्दिर रहेको छ है। यहाँ चाहिँ तपाईँको उसहरू गार्डन जस्तो बनाइएको रहेछ, उस गरेर है, पानी जस्तो राखेर, पानी पनि माथि आकाशको पानी पनि आउँदैन र यहीँको पानी पनि रहेको होला। अरू ठाउँको उसहरू रहनेछु। हामी भनेर हामी भित्र चाहिँ छिर्ने छैनौँ, बाहिरबाट हेर्नेछौँ है। यो भित्रको मन्दिर रहेको छ। वरिपरि एक राउन्ड हेर्नेछौँ कस्तो रहेको छ। यहाँ चाहिँ अझै बन्ने क्रममै रहेछ, पहिला पनि बनिसकेको थियो, त्यसले मर्मत गर्दै हुनुहुँदैछ यो ठाउँमा। यो धोती सल्लाह सायद धोती सल्लाह त होइन, के मिनी सल्लाह रहेको छ। त्यो फुलहरू एकदमै त्यो वरिपरि हेर्दाखेरि चाहिँ यस्तो रहेको छ। अब हामी मन्दिर परिक्रमा गरेर चाहिँ अब झर्दैछौँ। हाम्रो यात्रा चाहिँ भुङडोलसम्मको हो। भुङडोल जानको लागि चाहिँ यो बाटो हुँदै माथि को बाटो अझै कुनामा खास जाने हामी, त्यो माथि जुन देखिन्छ त्योभन्दा उता यो कुनातिर हामी जाने है। यतातिर यो कुना साइडतिर चाहिँ हामी जाने हो है। बादल लागेको मुनिपट्टि। यो चाहिँ यहाँ रहेको छ खानेपानी। यो खानेपानीको उसको लागि चाहिँ यहाँनिर बटम रहेको छ। यो बटमनिर चाहिँ यसरी यहाँ अहिले चाहिँ पानी आइरहेको छैन, यता देखाइ त यहाँ पानी आइरहेको छैन, पानी आइरहेको छैन। अब यता घुमाएपछि यो यहाँनिर उस गरेपछि चाहिँ यहाँ पानी आउँछ है त। यहाँ देख्न सक्नुहुन्छ, यहाँ माथि आएर पानी आयो। यो चाहिँ शुद्ध पिउने पानी नै हो है, यहाँको पिउने पानी नै हो। तपाईँहरू आएर यहाँ पिउन सक्नुहुन्छ पानी। यसरी पानी सफा नै छ है। यहाँनिर चाहिँ पूजा गर्ने ठाउँ पनि रहेछ। पहिला पहिलाको बुढापाकाहरूले चाहिँ यसरी वन जङ्गलमा पूजा गर्ने गर्दथे। यतातिर चाहिँ यो साइड पूजा गरेर भोग भाकल गरेर खाने ठाउँ पनि होला यहीँ नै है। यो चाहिँ यस्तो रहेको छ। केही माथि आइपुगेको छ अलिकति यहाँनिर है। हामी चाहिँ आज भोकै छौँ सोल्टीहरू, हामी भोकै हो सोल्टी भोकै हो भन्ने खालको। आज बिहानै हिँडेको यताउता नगरेर आज पनि यही उसहरूको भरमा बाँच्ने हो। यो रहेको छ फुटबल ग्राउन्ड है। यहाँ जो कोही पनि आएर फुटबल खेल्न सक्नुहुन्छ। यो ठाउँमा आएर चाहिँ यस्तो रहेको छ यहाँ बस्ने ठाउँ, फुटबल ग्राउन्ड। यो चाहिँ ग्राउन्ड हो, ग्राउन्ड है। यहाँ गएको बाटो रहेको छ यतातिर चाहिँ यो साइड। यहाँनिर चाहिँ गाडीहरू पनि आउने गर्छ है, गाडीहरू पनि लिएर आउन सक्नुहुन्छ यो बाटोमा। यता पानी आएर अलिकति बाटो चाहिँ बिग्रेको छ, बिग्रेको अवस्था छ यहाँ नै। त्यो ढुङ्गा छ बिग्रेको बाटोको चाहिँ। यहाँनिर चाहिँ दो बाटो रहेको छ, एउटा तल्तीतिर जाने बाटो भने यता माथितिर जाने बाटो। हामी चाहिँ यो माथितिरको बाटोबाट लाग्नुपर्ने हुन्छ। चाहिँ लगाइरहेको छ है, दह्रो ठकाइ लगाइरहेको छ। दुई भाइ छौँ, ग्रुपहरू अगाडि पनि छन् जस्तो छ। एउटा दुईवटा ग्रुपहरू हेरौँ है त कति मिनटमा पुगिने रहेछ। यता चाहिँ मान्छेहरू पोल्ने ठाउँ रहेछ है, मान्छेहरू पोल्ने ठाउँ। होला भूतसुत निस्किन्छ होला आज। यताबाट आउने हो है, यता तलतिरबाट चाहिँ आएर छटलक्क तपाईँहरू यो माथिको बाटो नगएर चाहिँ यता जानुपर्ने हुन्छ है। हामी चाहिँ यताबाट लाग्छौँ तेर्सो। यो चाहिँ तेर्सो तेर्सो बाटो लाग्ने, हामी चाहिँ त्यहाँबाट तेर्सो बाटो लगाइसकेपछि यता लगभग लगभग अब हामी 10-15 मिनटमा चाहिँ पुग्छौँ त्यहाँनिर। अझ यहाँ बाटोमा भाइहरू भेटेका छन्
एक नम्बर।
है, 5-6 जना भाइहरू भेटेका छन्। अब हामी चाहिँ सँगै जान्छौँ है तेर्सो बाटो। चाहिँ बाटो पहिरो गएको छ है सलक्क। अहिले त्यो बाटो गए पनि हुन्छ, ऊ त्यो बाटो गए पनि हुन्छ। पहिरो जान्छ, पहिरो यस्तो पहिरोको बाटो चाहिँ
पर्यटनको लागि नि त छैन है।
छैन। यताबाट गयो भने नजिक पर्छ नि त्यो तलतिर। चाहिँ लगभग लगभग त्यो जङ्गलहरू बाटो छन्, आउनु लागेको अवस्था छ है। त्यही आडी हो। यहाँनिर चाहिँ जोडी ढुकुरको भने जस्तो जोडी बसेको छ है चराको।
ल।
चाहिँ हामी लगभग लगभग आइपुग्न लागेको छौँ है। त्यो पारिपट्टि हो। फाइनली गाइस हामी चाहिँ यहाँनिर आइपुगेको अवस्था छ है।
ओहो
छैन, यो चाहिँ हिँडेर आउने ठाउँ हो। यहाँ चाहिँ छाप्रे होटलहरू रहेको छ। यता चाहिँ खास यो के होइन,
दाइ दाइ ए कस्तो बिर्सिन्छ।
यो उसो यतातिर यो यही चौर हो, हाम्रो डेस्टिनेसन चाहिँ यहीँसम्म हो खासमा है। भुङडोल भने यही है। यो चौरमा चाहिँ हामी पिकनिक खान, यताउता गर्नको लागि, घुम्नको लागि, रमाइलो क्याम्पिङ गर्नको लागि, त्यसरी बस्नको लागि चाहिँ यहाँ विशेष गरेर आउने गर्छ। हामी चाहिँ यो ठाउँमा यो भुङडोलको यो चौरमा चाहिँ आइपुगेका छौँ। अब यहाँबाट फेरि हामी माथि चम्पादेवी जाने भन्ने कुरा रहेको छ। अब यो ठाउँबाट हामी एकछिन बसेर चम्पादेवी जान्छौँ है त। चम्पादेवीसम्मको यात्राको भिडियो चाहिँ हेर्नु होला। ठिकै छ। अब हामी चाहिँ यहाँनिर टक्क लगाएर लोकल काँक्रा चाहिँ खान गइरहेका छौँ। सतलक्क लगाएर लोकल काँक्रा चट्ट लगाएर खाएँ। ल है, टक्क लगाएर चाहिँ सुकुटी पनि रहेको छ। टक्क लगाएर सुकुटी खाने, चट्ट आगोमा पकाउने, आगोमा पकाएर चट्ट हामी चाहिँ सुकुटी पनि खान्छौँ है आज। हाम्रो दाइले टक्क काट्दै हुनुहुन्छ सुकुटी चाहिँ टक्क लगाएर चट्ट। ल है, सुकुटी खाने गएर हाम्रो दाइकोमा आउनु होला है। यो पसलमा आउनुपर्छ सधैँ। यहाँ आउँदाखेरि चाहिँ हाम्रो दाइकोमा छिर्नु होला। चट्ट लगाएर मिठो पकाउनुहुन्छ दाइले। अब हामी चाहिँ काँक्रा चाहिँ खाइसकेका छौँ। दाइले सुकुटी काटेर सुकुटी बनाउन लाग्नु भएको छ। चट्ट दाइले मिठो बनाउनुहुन्छ। टक्क लगाएर यहाँ अब चाहिँ सुकुटी खाइरहेको छौँ हामी, खाना नखाएको।
भाइरल लोकेसन।
ल ल, अब हामी चाहिँ यहाँनिर खाजासाजा खाएर चम्पादेवी जान लागिरहेका छौँ। ठाउँ यस्तो रहेको चाहिँ है। हामी यताबाट आएका थियौँ। अब चाहिँ यहाँ क्याम्पिङहरू पनि गर्न मिल्छ। अब यताबाट हामी चाहिँ यो बाटो हुँदै यसो जान्छौँ है त चम्पादेवी। थकाइ लागिरहेको छौँ, उकालो छ एकदमै है। हामी तर त्यो भुङडोलबाट अलिकति माथि उकालो उकालेका छौँ। यहाँ चाहिँ सिँढी सिँढी रहेको छ, यस्तो सिँढीहरू रहेको छ। खै माथि चढ्न 1 घन्टा लाग्छ भन्नुहुन्छ। हेरौँ आज कति लाग्छ माथि चढ्दाखेरि। फेरि एकदम आनन्द छ है हिँड्दाखेरि चाहिँ। जङ्गलहरू, यता साइडमा सिँढीहरू, एकदम साना साना रुख बिरुवाहरू छन्। हामी त नेपाली, हामीले नेपालको झन्डा बोकेर छौँ। पसिना यस्तो आइरहेछ ढुङढुङ। उकालो उकाल्दैछौँ। कति लाग्ने हो समय। रमाइलो गफ गर्दै दुई भाइ तयार आएर हो उकालो उकालै सिँढी छ। टक्क अहिले चाहिँ यो बाँझोको बिचमा आइएछ, बाँझोहरू छ है यतातिर चाहिँ बाँझोहरू रहेको छ। हामी चाहिँ अलिकति माथि डाँडामा आइपुगेका छौँ। अब यहाँ तेर्सो तेर्सो बाटो देखिरहेका छौँ। त्यहाँ चाहिँ दुईवटा बाटो छ। एउटा बाटो चाहिँ अब उता हामी यहाँ छारो उकाल्दाखेरि यहाँ लेफ्ट साइडतिर जाने बाटो छ, त्यो चाहिँ चन्द्रगिरी हिल रहेको छ भने त्यसपछिबाट अर्को यतातिरको बाटो रहेको छ। यो चाहिँ बाटो सायद जहाँसम्म लाग्छ चम्पादेवी जाने बाटो चाहिँ यही होला। हामी चाहिँ यहाँबाट उकालेपछि राइट साइडपट्टिको बाटोमा लाग्छौँ है त। हामी चाहिँ यो बाटो चाहिँ यता तेर्सोतिर लागेका छौँ, यो राइट साइडपट्टि। अब बाटो त थाहा छैन, अब चम्पादेवी जाने भने त यहीँदेखि यतातिर, अब उतातिर चाहिँ त्यो चन्द्रगिरी हिल रहेछ। यो बाटो जान्छ। अब साइड हो भने हो, अब होइन भने होइन, खै थाहै छैन। अब जान्छ के अरे, अब रहेन रहेछ नि रहेन रहेछ, ठिकै छ, केही छैन। अब यो बाटो जान्छौँ, अब पुगेला निश्चय नै, तर थाहा छैन हामीलाई चम्पादेवी यहीँ हो भन्ने चाहिँ थाहा छैन है।